नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका मिति नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिए। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा, रासपासँगै स्वतन्त्र उम्मेद्वार पनि प्रचार प्रसारमा व्यस्त। फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने। चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि रासपाले चुनाव भाड्न खोजेको नेकपा एमालेको ठहर। विभिन्न जिल्लाहरूमा दलहरूका झण्डा र चुनाव चिन्ह जलाउने, अशान्ति फैलाउने काम गरेर रासपाले चुनाव भाड्न खोजेको पुष्टि भएको आरोप। देशमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन नसकेकै कारण भयरहित वातावरणमा चुनाव हुनेमा अझै पनि विश्वस्त हुन नसकेको निष्कर्ष। प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जिल्लाको मुख्य चुनौती भएको र पहाडी जिल्लामा अलग अलग सुरक्षा चुनौती भए पनि सुरक्षा निकायले त्यसलाई रोक्न सक्ने रणनीतिका साथ अघि बढ्न आग्रह। इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आपत्ति। निर्वाचनको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट। देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव रहेको दावी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी धम्कीको बावजुद पनि आफूहरू आणविक सम्झौताका लागि शान्ति र कूटनीतिक वार्तामा तयार रहेको इरानको भनाई। मध्य पूर्वमा दुई विमान वाहक र दर्जनौं लडाकु जेटहरू सहितको विशाल अमेरिकी सैन्य निर्माणप्रति आपत्ति। सैन्य विकल्पले थप आणविक सम्झौतामा विनाशकारी परिणामहरू ल्याउन सक्ने इरानको चेतावनी। अमेरिकाले पठाएको विश्वको सबैभन्दा ठूलो विमानवाहक जहाज USS Gerald R Ford जलडमरू हुँदै भूमध्य सागरमा प्रवेश। र खेल समाचारमा 12 वर्षपछि आहारा र गोल्ड कप उपाधि आयोजक सहारा क्लबले उचाल्यो। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा आयोजक सहाराले जावलाखेल युथ क्लबलाई 2-0 गोलले हराउँदै 25औं संस्करणको आहारा र गोल्ड कपको उपाधि जित्यो। उपाधिसहित सहाराले 14,01,000 रुपियाँ प्राप्त गर्दा उपविजेता जावलाखेलले 7 लाख रुपियाँ प्राप्त गर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियानका साथ नै प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई तीव्रता दिएका हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरूले पनि प्रचार प्रसार तीव्र पारेका छन्। राजनीतिक दल र उम्मेद्वारले आफ्ना एजेन्डाका बारेमा जानकारी गराउँदै मत मागिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियानका साथ नै प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई तीव्रता दिएका हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरूले पनि प्रचार प्रसार तीव्र पारेका छन्। राजनीतिक दल र उम्मेद्वारले आफ्ना एजेन्डाका बारेमा जानकारी गराउँदै मत मागिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। नेकपा एमाले चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि रासपाले चुनाव भाड्न खोजेको आरोप लगाएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले विभिन्न जिल्लाहरूमा दलहरूका झण्डा र चुनाव चिन्ह जलाउने, अशान्ति फैलाउने काम गरेर रासपाले चुनाव भाड्न खोजेको पुष्टि भएको आरोप लगाएको हो।
एमाले देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन नसकेकै कारण भयरहित वातावरणमा चुनाव हुनेमा अझै विश्वस्त हुन नसकेको जनाएको छ। चुनावका लागि सहज वातावरण निर्माणका लागि सरकारको ध्यानाकर्षण गराइएको एमाले आम निर्वाचन प्रेस संयोजक मिनबहादुर शाहीले बताउनुभयो। उहाँले अमुक पार्टी र त्यसका नेतृत्वको तस्बिर चिन्ह अङ्कित टिसर्टहरू होली पर्वको मौका छोपी वितरण गर्ने लगायतका निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घनका घटनाहरू देखिएको बताउनुभयो। आचार संहिता उल्लङ्घन कार्यप्रति निर्वाचन आयोगको उदासीनता र शैलीप्रति पार्टीको गम्भीर आशंका रहेको शाहीले उल्लेख गर्नुभयो।
पछिल्लो पटक अमुक दल जिन्दाबादको नारासहित नेकपा एमालेको मूल नेतृत्वप्रति घृणा, सूर्य चिन्ह अङ्कित झण्डा जलाउने खालका गतिविधिबाट हामीले गरेको पूर्वानुमान पुष्टि हुँदै गएको छ। देश पहिलाका लागि नेकपा एमाले जस्तोसुकै बलिदानी दिन तयार छ। अनेकन कठिन अवस्थामा पनि धैर्य संयमताका साथ आफ्ना एजेन्डा लिएर एमाले जनताको घर दैलोमा पुगेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा चुनावलाई नेकपा एमाले देश बनाउने र जलाउने बीचको जनमत सङ्ग्रहको रूपमा लिएको छ। कथित नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ। समुदाय समुदायबीच अन्तर्द्वन्द्व अन्तर्विरोध सिर्जना गर्ने प्रयास गरिएको छ, जसको उदाहरण अहिले रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरिएको छ। यो घटना स्वच्छ, भयरहित र निर्भीक ढङ्गले मतदान गर्ने अधिकारको सुरक्षित गर्ने कार्यका लागि आम मतदाताका लागि प्रिय हुन सक्दैन। हामीले विगतमा पनि भन्दै आइरहेको के हो भन्दाखेरि भयरहित, स्वच्छ र निर्भीक ढङ्गले मतदान केन्द्रसम्म पुग्ने आम मतदाताको नैसर्गिक र संवैधानिक अधिकारलाई संरक्षण गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने, खास गरी प्रत्याभूत गर्ने काम सरकारको हो भनेर हामीले विगतमा भन्दै आइरहेका थियौँ र अहिले पनि हामीले त्यो कुरा जोरदार ढङ्गले उठाउन चाहन्छौँ। र आज समुदाय समुदायबीच विभिन्न खालका जसरी हिंसा भड्काउने सुरुवात कामको थालनी भएको छ, त्यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। हामीले केही महत्त्वपूर्ण विषयमा ध्यान हामीले माथि गरिसकेका छौँ र केही बुँदागत रूपमा पनि देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन नसकेका कारण चुनाव भयरहित हुनेमा एमाले अझै विश्वस्त हुन सकिरहेको छैन। तसर्थ चुनावका लागि सहज वातावरणका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। मैले अघि पनि हाम्रा यी कुराहरू भनेको छु। अर्को, चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जसले हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, विभिन्न खालका मत संरक्षण मार्फत नेकपा एमाले जुन जुन ठाउँमा नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा हुनुहुन्छ, उहाँहरूको ठाउँमा गएर विभिन्न खालका मत सर्वेक्षणका नाममा गरिएका हाम्रा टिप्पणीहरूप्रति पनि हाम्रो ध्यानाकर्षण गएको छ र हामीले चासो व्यक्त गरेका छौँ। नदेखेपछि चुनाव भाँड्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरूको झन्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रासोपाले चुनाव भाँड्न खोजेको पुष्टि हुन गएको छ। निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन हुँदै आएको छ। अमुक पार्टी र त्यसका नेतृत्वको तस्बिर चिन्ह अङ्कित टी-सर्टहरू होली पर्वको मौका छोपी वितरण गरिनु त्यसका उदाहरण हुन्। निर्वाचन उल्लङ्घन कार्यप्रति निर्वाचन आयोगको उदासीनता र शैलीप्रति एमाले गम्भीर आशंका व्यक्त गर्दछ।
त्यस्तै एमाले सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बुटवलमा लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकमा प्रधानमन्त्री कार्कीले अहिले सरकारको मुख्य कार्य देश निर्वाचन भएकाले यसैमा ध्यान केन्द्रित गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा निकायका प्रमुखहरूबाट प्रदेशको सुरक्षा अवस्था बारे जानकारी लिनुभएसँगै अबको सुरक्षा रणनीति र सरकारको योजनाबारे निर्देशन दिनुभएको प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद कार्कीले जानकारी दिनुभयो। बैठकमा सहभागी सुरक्षा अधिकारीहरूले भारतीय सीमासँग जोडिएका 514 किलोमिटर खुला क्षेत्र तराईका 6 जिल्लाको मुख्य चुनौती भएको र पहाडी जिल्लामा अलग अलग सुरक्षा चुनौती भए पनि सुरक्षा निकायले त्यसलाई रोक्न सक्ने रणनीतिका साथ अघि बढेको प्रधानमन्त्री कार्कीलाई जानकारी दिइएको प्रमुख सचिव कार्कीले बताउनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखसँगै विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लागत अवस्थाबारे जानकारी गराउनु भएको थियो। गण्डकीबाट शुक्रबार साँझ बुटवल आउनु भएकी प्रधानमन्त्री कार्की शनिबार बिहान सुरक्षा अधिकारीहरूको बैठक सकाएर लुम्बिनीको दर्शन गरी काठमाडौँ फर्किनु भएको हो। दुई समुदाय बीचको झडपले उग्र रूप लिएपछि रौतहटमा कर्फ्यू आदेश जारी भएको छ। गौर नगरपालिका 6 स्थित सनगढा गाउँमा दुई समुदाय बीच भएको झडपले उग्र रूप लिएसँगै जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको हो। शनिबार दिउँसो 1 बजेबाट कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रशासनको सूचना अनुसार अर्को सूचना जारी नभएसम्म पूर्वतर्फ मुडब लवा गेट, पश्चिमतर्फ लाल बकैया बाँध, उत्तरतर्फ बम नहर, दक्षिणतर्फ गौर भन्सार कार्यालयमा कर्फ्यू जारी गरिएको उल्लेख छ। गत बुधबार राति मस्जिदमा प्रार्थना गरिरहेका बेला हिन्दू समुदायले विवाहमा बाजा बजाएको भन्दै विवाद सुरु भएको थियो। घटनापछि शुक्रबार बिहानबाट रौतहटका गौर क्षेत्र तनावग्रस्त बन्न पुगेको थियो। अहिले पनि अवस्था असामान्य बन्दै गएपछि कर्फ्यू जारी गरेको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यासका सेलहरू प्रहार गरिरहेको छ। गौरको वडा नम्बर 4, 5 र 6 मा झडप भइरहेको बताइएको छ। दुई समुदाय बीचको झडपका क्रममा प्रदर्शनकारीहरूले केही सवारी साधनमा आगजनी गरेका छन् भने घरमा तोडफोड भएको तथा केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जनाएको छ। कर्फ्यू अवधिमा कुनै पनि व्यक्ति घर बाहिर ननिस्कन, भेला जुलुस नगर्न, सभा प्रदर्शन नगर्न तथा आवत जावत पूर्ण रूपमा नगर्न आग्रह गरिएको छ। अवस्था बिग्रन नदिन प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। नेपाल दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्थामा नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न अपिल गर्नुभयो। उहाँले निर्वाचनको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट पार्नुभयो। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको सुरुदेखि नै नेकपा निर्वाचनका विषयमा दृढतापूर्वक अडिएको धारणा राख्नुभयो। देशभरि नेकपाको प्रचार अभियान अगाडि बढ्दै जाँदा बाँकी दिन युद्धस्तरमा खट्न सके एकैपटक देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव रहेको उहाँले बताउनुभयो। उहाँले केही दिन हावाहुरी आए जस्तो देखिए पनि हावाहुरी सधैँ नचल्ने कुरा जनताले बुझिसकेको जिकिर गर्नुभयो।
अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी, एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे। अहिले हामी एक नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। तीनटा राजनैतिक प्रवृत्ति आम्ने सामने जस्तै छन्। एउटा 23 गते युवा विद्यार्थीहरू, जो जेनजी युवाहरू भ्रष्टाचारका विरुद्ध, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई टाउको र छातीमा ताकेर गोली हान्ने प्रवृत्ति एउटा प्रवृत्ति छ, घातक छ, त्यो जनताले थाहा पाइसकेको कुरा हो। दोस्रो, भोलिपल्ट इतिहासका धरोहर सिंहदरबारदेखि तमाम लोकतन्त्र र वामपन्थी क्रान्तिका निम्ति लडेका पार्टी र नेताहरूका घर जलाउने सम्मका हरकतहरू जे भए, त्यो सिंहदरबार जलाउने प्रवृत्ति, देश जलाउने प्रवृत्ति अर्कातिर छ। यी दुवै घातक प्रवृत्तिका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा भएको हो। त्यसकारण कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टी इतिहासको यो कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने, जनतालाई बचाइराख्ने र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने सङ्कल्पको साथ तपाईहरूको अगाडि खडा छ।
त्यस्तै प्रचण्डले अहिलेको कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने र अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने संकल्पको साथ नेकपा खडा भएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत आउन नसके समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको छ। वाम बुद्धिजीवी एवं पेसाकर्मी निर्वाचन परिचालन मूल समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले क्रान्तिकारी जनमत निर्माण गर्नका लागि पार्टी चुनावमा होमिएको भन्दै बहुमत आउन नसके समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको हो। अवसरको खोजीका लागि प्रतिक्रियावादीहरू शक्तिहरू मिलेर सरकार बनाउने प्रयास गरे वर्ग दृष्टिकोण समाप्त हुने उहाँले बताउनुभयो। खनालले समाजवादको आधार तयार गर्नका लागि सडक र सदनबाट सशक्त ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसपटकको निर्वाचनपछि प्रतिपक्षमा बस्नुपर्ने अवस्था आए अर्को निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने बताउनुभयो। तर सरकार बनाउने अवस्थामा व्यक्तिगत स्वार्थलाई ध्यान दिए पार्टीलाई नै सकिने अवस्था आउने उहाँले बताउनुभयो।
यो चुनाव त एउटा कार्यनीतिक कार्यभार नै हो, हैन? हामी किन चुनावमा लागिरहेका छौँ भन्दाखेरि हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, घोषणा, हैन, कार्यक्रमहरू आदि आम जनताको बीचमा पुर्याउनुको निम्ति पहिलो कुरा। दोस्रो कुरा भनेको समाजवाद किन अनिवार्य छ देशमा, यसको बारेमा व्याख्या गर्नुको निम्ति आम जनताका बीचमा। दोस्रो, क्रान्तिकारी जनमत निर्माण गर्नुको निम्ति हामी चुनावी अभियानमा गइरहेका छौँ। चौथो, पार्टी सङ्गठन र जनसङ्गठनहरूलाई व्यापक रूपले विस्तार गर्नका निम्ति चुनावी अभियान भनेको अवसर हो है कम्युनिटीहरू सङ्गठन बनाउने। हामी चाहिँ सङ्गठन नबनाएर अभियान मात्रै, भाषण मात्रै गरेर हिँड्यौँ भने हामी यो अवसरलाई सदुपयोग गर्न सक्दैनौँ। यसलाई सदुपयोग भनेकै हर मान्छेलाई नयाँ ढङ्गले प्रभावित गर्ने र सङ्गठित गर्ने कामहरू हामीले यही सिलसिलामा गर्न सक्नुपर्छ। त्यस्तै अब बहुमत प्राप्त गर्ने सरकार हामीले बनाउने, बहुमत प्राप्त गर्न सकिएन भने अरू कमसेकम पनि समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सम्भव हुन्छ भने उनीहरूसँग मिलेर साँठगाँठ बनाउने, तर प्रतिक्रियावादी शक्तिहरूसँग कहिले पनि साँठगाँठ गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै हाम्रो वर्ग दृष्टिकोण समाप्त हुन्छ। हामी वर्ग सम्झौतातर्फ जान थाल्छौँ, वर्ग आत्मसमर्पणतर्फ जान थाल्छौँ, अनि त्यसले पार्ने प्रभाव सारा देशभरि एकदमै नकारात्मक प्रभाव पार्छ। त्यसकारणले त्यो कुरामा हामी होसियार हुनुपर्छ। त्यस्तो अनि सडक र सदन यदि हामी बहुमत ल्याएनौँ, हामीले सडक र सदनबाट यिनै कुराहरू जो अहिले हामीले समाजवादका आधार तयार पार्ने कुराहरू गऱ्यौँ, समाजवादबाट मात्रै हाम्रो भविष्य उज्यालो हुन्छ भन्ने कुराहरू गऱ्यौँ, ती कुराहरूलाई प्राप्त गर्नको लागि हामीले सडक र सदनबाट व्यापक रूपले जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, आवश्यकता अनुरूप आन्दोलित गर्ने, यी सबै कामहरू गर्नुपर्ने हुन्छ। यदि हामी प्रतिपक्षमा छौँ भने अर्कोपटक आउँछ नि त चुनाव, हामी त्यति बेला बहुमत ल्याउँछौँ। तर एकचोटि आइहाल्यो, अब मन्त्रीमा पुगिहालौँ, केही कुरा गरिहालौँ, केही खाइहालौँ भन्ने जस्तो कुरा भयो भने त्यसले पार्टीलाई नै सिद्ध्याउँछ, आन्दोलन सिद्ध्याउँछ। यो बिचमा यो कम्युनिस्ट आन्दोलनमा आएका सारा बिखराव, विभाजन, विखण्डन त्यही कारणले, त्यसबारेमा समीक्षा गर्नु सबैले। त्यसकारणले अब मुलुकको राष्ट्रियतालाई, मुलुकको सार्वभौम सत्तालाई, हैन, मुलुकको क्षेत्रीय अखण्डतालाई सुदृढ गर्नको निम्ति हामी यो चुनावी अभियानमा गइरहेका छौँ, जनतालाई जागृत सङ्गठित गरिरहेका छौँ। यसका निम्ति हाम्रो यो चुनावी अभियान हो। त्यसकारणले हामी यी चिजहरूलाई उद्देश्य बनाएर हामी अगाडि बढौँ भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। अब समाजवाद नै किन भन्ने प्रश्न उठ्यो भने चाहिँ मान्छेले मान्छेमाथि गरिरहेको शोषणलाई अन्त्य गर्नको लागि समाजवाद।
उहाँले मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतालाई सुदृढ गर्नका निम्ति आगामी निर्वाचन निकै महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन कार्यक्रम तत्कालका लागि स्थगित गरिएको छ। निर्वाचन आयोग नेपालबाट लागू भएको निर्वाचन आचार संहिताकै कारण संशोधित निर्वाचन कार्यक्रम स्थगित गर्नु परेको एन्फा निर्वाचन समितिले जनाएको हो। यसअघि फागुन 27 गतेका लागि तोकिएको निर्वाचन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको थियो, तर आयोगबाट प्राप्त पत्र अनुसार फागुन 8 गतेदेखि लागू भएको आचार संहिताकै कारण कार्यक्रम रोकिएको सूचनामा उल्लेख छ। 25औं संस्करणको आहारारा गोल्ड कप उपाधि आयोजक सहारा क्लबले जितेको छ। पोखरा रङ्गशालामा शनिबार भएको फाइनल खेलमा आयोजक सहाराले ए डिभिजन टोली जावलाखेल युथ क्लबलाई 2-0 गोलले हराएको हो। आयोजक सहाराले 12 वर्षपछि उपाधि उचालेको हो। यसअघि सहाराले 2070 सालको 12औं संस्करण जितेको थियो। उपाधिसहित सहाराले 14,01,000 रुपियाँ पुरस्कार पाएको छ। उपविजेता जावलाखेलले 7 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा 3 विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गरेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।